तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईलाई एकदमै नयाँ र एकदमै सकारात्मक ऊर्जा र सोचका साथ बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा हामी आइसकेका छौँ गुड मर्निङ नेपाल भन्दै म मातृका सुवेदी।
र म हो प्रिया सिग्देल। बिहानलाई जहिले विशेष बनाउला हामी हरेक दिन हजुरहरूसँग बिहान 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत आइतबारदेखि शुक्रबारसम्म भेट्ने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ झैँ हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल माघ 8 गते हो आज, जनवरी 21 तारिक सन् 2025 मा हामी छौँ भनेदेखि मङ्गलबारको दिनमा हामी छौँ। र तिथिको कुरा गर्दा माघ कृष्ण सप्तमी तिथि हो आज। Priya, good morning, के छ तिम्रो हाल खबर?
Good morning Matrika. एकदम बिहानी विशेष छ, मङ्गलबारको दिन रहेको छ। तिम्रो कस्तो भयो त मङ्गलबार आज दिन एपिसोड छ, अगाडिको दिनहरू कस्तो रह्यो?
एकदमै राम्रै बिताएँ होइन, म यता नदेखिए पनि पछाडि बसेर कामहरू गरेँ होइन, केही तयारीहरू गरेँ।
हो
जस गुड मर्निङ नेपालसँगै रहेँ, यद्यपि दर्शकले मलाई देख्नु भएन करिब एक हप्ता, राम्रै गरी बित्यो जे होस् दिन।
हो मातृका, र जब दिनको राम्रोको कुरा गर्छौँ यसलाई ऊर्जा बनाउने त धेरैहरू कारण हुन्छ। हामीलाई कहिले मौसमको कुरा गर्न सक्छौँ होला, कहिले अब आज आफ्नै कामले उत्साह दिने कुरा छँदैछ होला।
एकदमै हो, हो,
तर हिजोदेखि हेर्ने हो भने हाम्रो देशमा चर्चाको विषय एकदमै खेलकुदले गर्दा नै भइरहेछ र त्योभन्दा नि नेपालको ऐतिहासिक जित जुन खो-खो खेलको कारणले भएको छ, हामीले हिजो पनि यसको बारेमा चर्चा गऱ्यौँ र आज पनि गर्नुपर्छ, किनकि त्यो खुसी त्यो उत्साह हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि देखिरहेको छौँ। पक्कै पनि एउटा विजेता भइसकेपछि नेपालमा आफ्नो खेलाडीहरूलाई स्वागत गर्दा जस्तोको न्यानो र रमाइलो के हुन्छ होला जस्तो लाग्ने के?
एकदमै। फेरि केही खुसीहरू यस्ता हुन्छन् प्रिया, ती खुसीहरूको बारेमा जति कुरा गरे पनि त्यो खुसी बारे गरेको कुरा अधुरै जस्तो हुन्छ क्या।
पक्कै पनि,
फेरि नेपालले बनाएको इतिहास, एक त कुनै पनि खेलको विश्वकपमा नेपाल पहिलो पटक फाइनल पुगेको थियो होइन।
पक्कै पनि
फाइनल पुग्नु भनेको केही न केही उपाधि जितेर फर्किनु हो होइन।
आफैमा एकदम ठुलो ह्युज अचिभमेन्ट हो।
र नेपालको महिला र पुरुष दुवै टोली विश्वमै पहिलो पटक आयोजना भएको खो-खो विश्वकपको फाइनलमा पुगेका थिए।
हो
यसको अर्थ दुवै टोलीले उपाधि बोकेर स्वदेश फर्किने निश्चित थियो। र हामी आशावादी थियौँ कि महिला र पुरुष दुवै टोलीले विश्वकप विजेता बनेर फर्किन्छन् भनेर हामीलाई आशा थियो।
पक्कै नै हो
यदि सकेन भने पनि एउटा टोलीले त विश्वकप जित्छ भन्ने थियो, तर त्यो आशा चाहिँ अलिकति निराशामा परिणत भयो। यद्यपि नेपालले इतिहास रचेको छ, पहिलोपटक कुनै पनि खेलको फाइनल पुगेको छ, पहिलोपटक कुनै पनि खेलको विश्वकपबाट उपाधि जितेर फर्किएको छ, उपविजेता बनेर फर्किएको छ नेपालको दुवै टोली।
हो
र खो-खो विश्वकपमा ऐतिहासिक उपलब्धिसहित फर्किएका नेपाली टोलीहरूलाई हिजो एयरपोर्टमा भव्य स्वागत गरिएको छ। राखेप, युवा तथा खेलकुद मन्त्रालय, खेलकुदका अरू विभिन्न निकायका पदाधिकारी, काठमाडौँ महानगरपालिकाका पदाधिकारी, सञ्चारकर्मी, खेल प्रशंसक, शुभचिन्तक धेरैको सहभागितामा उल्लासमय तरिकाले स्वागत गरिएको छ।
हो हो पक्कै पनि एउटा यस्तो खेलाडीको टिम जो जाइराख्दाखेरि कसैलाई थाहा पनि थिएन कि खो-खोको लागि जाँदैछन्, विश्वकपको तयारीलाई विश्वकप खेल्न जाँदैछन् भन्ने हामी कति दर्शकहरूलाई थाहा थियो होला, हामीलाई कति नेपाली नागरिकहरूलाई थाहा पनि थिएन मातृका।
हो, हो,
तर उहाँको यो नतिजाले गर्दा अहिले हरेक नेपालीहरूले उहाँकै चर्चा गरिरहेछ, उहाँलाई सेलिब्रेट गरिरहेको छ।
एकदमै,
कतै न कतै आफ्नो जीवनमा त्यो प्राइड ल्याउनको लागि पनि एकदम मेहनत नगरेसम्म, रिजल्ट नल्याएसम्म, मेडल नल्याएसम्म मातृका त्यो अटेन्सन नपाउने एउटा यति यथार्थ पनि रहेको छ।
हो,
तर हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हेर्ने हो भने एकदमै नै हामीले फुलको मालादेखि लाएर नेपाली खादादेखि लाएर लगायतको त्यसलाई पनि एकदमै हिजो ओभरस्याडो गरिरहेको मेडल्स थियो मातृका। त्यो मेडलले गर्दाखेरि पनि पक्कै पनि हिजो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एकदमै रङै एकदमै कलरफुल भएको थियो र खेलाडीहरू एकदमै उत्साहित, हरेकको अनुहारमा मुस्कान, एउटा कतै न कतै त्यो थकान पनि गएको अवस्था थियो।
हो,
जति थकान भए पनि I think त्यो आफ्नो घर फर्किसकेपछि जसरी स्वागत भयो त्यसपछि खेलाडीहरू एकदमै नै उत्साहित र रमाइलो एउटा रमाइलो एनर्जीमा चाहिँ देख्न पाइयो।
एकदमै। र पुरुषतर्फका कप्तान हेमराज पनेरू र महिला कप्तान सरस्वती कडायतले पदक जित्ने लक्ष्य बोकेरै हामी गएका थियौँ, पदक जितेर फर्क्यौँ भनेर एउटा आत्मविश्वासी र एकदमै खुसी होइन, त्यो पनि व्यक्त गरेको देखियो।
हो हो
एकदमै गौरव महसुस गरेको अनुभूति उनीहरूले गरे। र खो-खोको चर्चा नेपालभन्दा भारतमा अझ बढी हुन्छ होइन।
पक्कै नै
यति बेला हामीले नेपाली टोलीलाई स्वागत गरिरहेका छौँ, नेपाली टोलीले ऐतिहासिक उपलब्धि हासिल गरेकोमा हामी गर्व अनुभूत गरिरहेका छौँ। भारतमा पनि नेपाली टोलीको चर्चा छ हैन। विश्वभरबाट चाहिँ विभिन्न क्राइटेरियाहरू मिट गर्दै पार गर्दै पुरुषतर्फ 20वटा टोलीले प्रतिस्पर्धा गरिरहेका थिए भने महिलातर्फ 19वटा टोली थिए। एकदमै विश्वकप खेल्ने टोली भनेका त विश्वका उत्कृष्ट टोलीहरू हुन् हैन।
हो हो,
तीमध्ये पनि नेपाली दुवै टोली महिला र पुरुष टोली नै फाइनल पुग्नु भनेको एकदमै ठुलो उपलब्धि हो र उपलब्धि पुरस्कारमा परिणत भएन भने फेरि उपलब्धि जस्तो अलि रहँदैन हैन।
पक्कै पनि कसरी लाग्दैन।
र यो खेलाडीहरूले विश्वकप जितेर भनौँ न उपविजेता बनेर आउने खेलाडीले कति पुरस्कार पाउँछन् भन्ने चासो हाम्रा दर्शकहरूलाई पक्कै छ हैन। यो चाहिँ राष्ट्रिय खेलकुद परिषदका अनुसार चाहिँ राष्ट्रिय खेलकुद विकास नियमावली 2079 मा व्यवस्था भए बमोजिम चाहिँ खेलाडीलाई पुरस्कृत गरिने प्रावधान छ र त्यसको लागि 15 दिनभित्र चाहिँ आवश्यक कागजात पेश गर्न खो-खो सङ्घलाई निर्देशन दिइसकेको छ राखेपले।
हो
र नियमावलीमा चाहिँ के छ त पुरस्कारको व्यवस्था भन्दाखेरि एकदमै इन्ट्रेस्टिङ लाग्यो कि मलाई, एकदमै पत्याउनै गाह्रो जस्तो पनि लाग्यो, किनकि होइन यो नियम 28 को उपनियम 3, 6 र 6 सम्बन्धित भनेर चाहिँ ओलम्पिक, एसियाली, दक्षिण एसियाली खेलकुद र अन्तर्राष्ट्रिय मान्यता प्राप्त अन्य खेलकुद प्रतियोगितामा चाहिँ पदक जित्नेहरूलाई प्रदान गरिने पुरस्कार रकम तोकिएको छ हैन।
हो हो, पक्कै पनि मातृका चर्चा गरौँ यसको बारेमा।
यसमा चाहिँ अन्तर्राष्ट्रिय महासङ्घ IF विश्व च्याम्पियनसिप अन्तर्गत तोकिएको पुरस्कार चाहिँ खो-खो विश्वकप उपविजेता टोलीले दाबी गर्न पाउनेछ। अब यो यहाँ व्यवस्था भएअनुसार चाहिँ एकजना खेलाडी बराबर 45 लाख रुपियाँ पुरस्कार राशि तोकिएको रहेछ भन्दाखेरि चाहिँ यो धेरैको लागि अकल्पनीय पनि हुनसक्छ हैन।
पक्कै नै। हो
तर यो व्यवस्था भएअनुसार चाहिँ अब एकजना खेलाडी बापत 45 लाख पुरस्कार प्रदान गरिनेछ।
हो हो मातृका, यो भनेको निकै नै ठुलो रकम पनि रहेको छ र दुई टिममा हेर्ने हो भने 15-15 गरी 30वटा खेलाडीहरूले सहभागी लिएको थिएन विश्वकपमा र त्यही हिसाबले नै सोही खेलाडीहरूलाई चाहिँ 45 लाखको दरले पाउँदाखेरि हेर्ने हो भने 13 करोड 50 लाख हुनेछ खेलाडीहरूले मात्रै पनि पाउनेछन् मातृका।
एकदमै हो त खेलाडीहरूलाई मात्रै हैन।
र परीक्षकहरूले पनि आफ्नो पनि उहाँहरूको पनि छुट्टै हुन्छ, जहाँ परीक्षकले 15,60,000 भने दुवै टिमकोले चाहिँ छुट्टै छुट्टै सहायक परीक्षक र व्यवस्थापक र फिजियो गरी चाहिँ 6 जनालाई 23,40,000 पाउनेछन् भनेर पनि रकम दिएको छ मातृका।
अह अह एकदमै
हामीले यो नम्बर्सहरू यत्रो ठुल्ठुलो आइराख्दाखेरि खेलमा जुन तयारी हुन्छ, जुन इन्भेस्टमेन्ट हुन्छ, त्यसको रिजल्टको लागि पक्कै पनि फाइनेन्सियल रिवार्ड्सहरू एकदमै इम्पोर्टेन्ट पनि हुन्छ।
हो
तर यो रिवार्डको जुन नम्बर आइरहेको छ, सायद हामी नेपालीहरूले पनि विश्वकप विजेता भएपछि के पाउँछ भनेर भनिराख्दाखेरि यतिसम्म रकम पाउने चान्सेस देखिएको छ नेपाली खेलाडीहरूले।
अह हो
हामी आशा गर्न चाहन्छौँ कि के रकमहरू चाहिँ नेपाली खेलाडीहरू लगायत सबै जसले चाहिँ हामीले कोचेसको कुरा गरिरहेको छौँ, फिजियोथेरापिस्टदेखि लगायत जसले डिजर्भ गर्छन् उहाँ सबैले पाउने, यहाँ कुनै पनि प्रकारको खेलाडीहरूसँग चाहिँ अन्याय नहोस्।
हो एकदमै यो समयभित्रै तोकिएको दिनभित्रै नियमावलीमा भएको व्यवस्था बमोजिम खेलाडीहरूले चाहिँ पुरस्कार पाउन्, त्यसमा कुनै पनि अपचलन या कुनै पनि समस्याको अवस्था सुन्नु नपरोस्। र यदि नेपालीले चाहिँ गोल्ड मेडलिस्ट भनौँ न विश्वकप जितेर फर्केको भए चाहिँ प्रति खेलाडी 52 लाख रुपियाँ पुरस्कार पाउने रहेछन् हैन।
वाउ, 52 लाख
यो अब एनपिएलको यत्रो चर्चा गऱ्यौँ हामीले, पुरस्कार राशि हेर्ने हो भनेदेखि एनपिएलको तुलनामा कति गुणा बढी क्या, एनपिएलमा 1 करोड 10 लाख थियो क्यारे हैन विजेतालाई, यहाँ त कुल प्रशिक्षक अफिसियल सबै गर्दाखेरि त 14 करोड 4 लाख 60 हजार रुपियाँ पुरस्कार राशि हुन आउँदो रहेछ भन्दाखेरि चाहिँ यो नियमावलीको पालना यसअघि भएको पनि छ प्रिया हैन।
कति गुणा भने? हो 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 हो
यसअगाडि चाहिँ एसियाडमा पदक जितेर फर्किने खेलाडी र क्रिकेट खेलाडीहरूले पुरस्कार लिई पनि सकेका छन् हैन।
हो,
यो नियमावलीको आधारमा सरकारले सरकार मातहत काम गर्ने राखेप लगायतका भनौँ न खेलकुद महासङ्घ, खेल सम्बद्ध अरू नियामक निकायहरूले चाहिँ त्यसको पालना गरेका छन्। आशा राख्छौँ खो-खो विश्वकपमा सहभागिता जनाएर इतिहास रचेका नेपालका महिला र पुरुष दुवै टोलीले पाउनुपर्ने पुरस्कार केही दिनभित्रै पाएको खबर हामीले फेरि सुनाइहाल्न पाऊँ।
पक्कै पनि मातृका र खो-खो टिमलाई फेरि पनि नेपाली राष्ट्रिय खेलाडीको टिमहरूलाई हामी दुवै महिला र पुरुषलाई एकदम एकदम बधाई दिन चाहन्छौँ। उहाँको यो जितको कारणले गर्दाखेरि पक्कै पनि नेपालमा खेल क्षेत्रको उत्साह, खेलप्रतिको लगानी, खेलप्रतिको मातृका हामीले कुरा गर्ने सिरियसनेस जुन बढेको छ, पक्कै पनि यसमा हामीले खेलाडीदेखि देखिएका खेलाडीदेखि पछाडि एकदमै मेहनत गरेर चाहिँ खेललाई एकदम साइन गराउने कोचेसदेखि लिएर टिमको एफर्टलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हो,
र खो-खोको चर्चा गरिसकेपछि मातृका नेपालको अर्को राष्ट्रिय टिम अहिले अर्को वर्ल्ड कपको लागि खेल्दैछ र नेपालको त्यहाँको पनि अब चर्चा गरौँ।
वर्ल्ड कपकै कुरा छ।
नेपालको हिजो हेर्ने हो भने अर्को खेल भएको थियो जुन मलेसियामा जारी ICC under 19 महिला T20 विश्वकप क्रिकेटको प्रतियोगिता अन्तर्गत हिजो नेपाल र स्कटल्यान्डको खेलमा नेपाल पराजित भएको छ।
एकदमै यो नेपाल लगातार पराजय बेहोरिरहेको छ।
पराजय भयो हो, पक्कै नै
विश्वकप अन्डर 19 वर्ल्ड कप T20 world cup चाहिँ नेपालको लागि त्यति सुखद बनिरहेको छैन जति हामीले आशा गरेका थियौँ।
छैन,
त आशा गरे अनुसारको खेल नेपालले पस्कन सकिरहेको छैन। र हिजोको खेलको चर्चा गर्दाखेरि चाहिँ हिजो नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको छ। अलिकति मेहनत गरेको भए जित्ने सम्भावना नेपालले देखाएको थियो र नेपालले पहिले ब्याटिङ गरेको थियो र जम्मा 74 रनको एकदमै झिनो लक्ष्य प्रस्तुत गरेको थियो स्कटल्यान्ड सामु र स्कटल्यान्डले उक्त लक्ष्य चाहिँ 18.4 ओभरमा 9 विकेट गुमाएर चाहिँ पुरा गरेको छ।
पक्कै नि
स्कटल्यान्डका लागि पिपा स्प्रोलले 47 बलमा 3 चौकाको सहयोगमा सर्वाधिक 35 रन बनाइन् र उनले बनाएको 35 रन नै स्कटल्यान्डको जितको लागि एउटा आधार भयो भन्न सकिन्छ।
हो,
सँगसँगै ग्राभिएला फोन्टेन लाले पनि 12 रनको योगफल तयार पारेकी थिइन् भनेदेखि नेपालको बलिङ राम्रो थियो हिजो, तर जित आत्मसात गर्न सकेन, तर बलिङ भने राम्रो नै थियो।
थियो पक्कै नै
नेपालको बलिङतर्फ सिमना केसी र रचना चौधरीले समान 2-2 विकेट लिएका थिए भनेदेखि कप्तान पूजा महतो र क्रिस्मा गुरुङले 1-1 विकेट लिएका थिए।
हो, पक्कै पनि मातृका। नेपालको लागि कप्तान पूजा महतोले 43 बलमा हेर्ने हो भने, हामीले ब्याटिङको तर्फ पनि हेर्ने हो भने 3 चौकामा लगभग हेर्ने हो भने 27 रन मात्रै हो, 27 रन जोड्न सफल भएकी थिइन् भने त्यसै गरेर साविता धामीले 10 रन जोड्न बाहेक अन्य ब्याटरहरूले चाहिँ दोहोरो अङ्कमा रन जोड्न सकेका थिएनन्, जसको गर्दाखेरि हिजो ब्याटिङ अलिक कमजोर देखेको थियो नेपाली टिमको पनि।
राम्रो खेलेकी थिइन् जे होस्। हो,
सम्पूर्ण टिमको पर्फर्मेन्स प्रदर्शन हेर्ने हो भने मातृका स्कटल्यान्डको लागि मेसी म्याकिरा एक्लैले 5 विकेट लिइन् भने त्यसै गरेर अमी ब्लाइडले चाहिँ र नाइमा शेखले चाहिँ समान 2-2 विकेट लिन सफल भएका थिएन।
एकदम हिजो मैदानमा मैसी माकिरा यसरी चम्केकी थिइन्, 5 विकेट लिनु भनेको एउटा T20 मा होइन, एउटै खेलाडीले 5 विकेट होइन, त्यसमाथि यो महिलाहरूले खेल्ने खेलमा अझ कम विकेट झर्छ भन्ने पनि सुनिन्छ होइन।
हो हो भनिन्छ
तर हिजो चाहिँ स्कटल्यान्डकी प्लेयर चाहिँ मैसी माकिराले यसरी बलिङ गरिन्, उनको घातक बलिङकै कारण नेपालले रन धेरै जोड्न सकेन भन्न सकिन्छ कि हिजोको खेलमा?
पक्कै पनि मातृका। र हिजोको खेल स्कटल्यान्डको लागि किन पनि महत्त्व थियो भने स्कटल्यान्ड अगाडिको खेलमा दुवै नेपाल र स्कटल्यान्ड अगाडिको दुवै खेलमा चाहिँ एक एक पराजय भइसकेको थियो।
हो
त्यही भएर यो दुवै खेलको लागि सुपर सिक्समा आउनुको लागि पनि एकदम महत्त्वपूर्ण थियो मातृका।
हो,
त्यही भएर पनि अलि बलियो नै देखिन्छ।
स्कटल्यान्डको सम्भावना अलि बलियो छ अब होइन।
स्कटल्यान्डले अगाडिको खेल अस्ट्रेलियासँग हार बेहोर्नु परेको थियो भने यो खेलमा आफूले आफूले जित निकालेपछि अलिकति स्कटल्यान्डको लागि सुपर सिक्सको यात्रा अझै स्ट्रङ्गर देखेको छ भने नेपालको लगालग दुईटा पराजय भइसकेको छ, जसले गर्दाखेरि अस्ट्रेलियासँग खेल्दैछ जुन नेपालको लागि त्यति अझै बलियो छ र सजिलो पनि छैन, किनकि समूह चरणमा नेपाल सँगसँगै अस्ट्रेलिया, स्कटल्यान्ड पनि रहेको टिम भएर छ, बङ्गलादेश पनि रहेको छ।
अब नेपालले फेरि अस्ट्रेलियासँग खेल्न बाँकी छ भन्दाखेरि अस्ट्रेलिया तुलनात्मक रूपमा अझ बलियो छ होइन, बङ्गलादेश पनि थियो होइन।
बङ्गलादेशसँग नेपालले खेल हारिसकेको छ।
हो,
अस्ट्रेलियासँग एकदमै नेपालको लागि यो गेम निकै गाह्रो पनि हुन्छ मातृका। तर सुपर सिक्सको जुन यात्रा छ त्यसमा अब नेपालको यो लगातार पराजयले गर्दाखेरि चाहिँ अहिले यो विश्वकपको सपना नेपालको लागि कतै न कतै अझै टाढा हुँदैछ।
एकदमै अब नेपालले अस्ट्रेलियासँग एकदमै राम्रो स्कोरमा जित्नुपर्ने छ। यो ठुलो चुनौती र अवसर पनि नेपालको लागि छ। हामी आशा राख्छौँ अब नेपालको कम्तीमा सुपर सिक्समा पुग्ने लक्ष्य थियो, कप्तान पूजा महतोले त्यो अठोट हामी सामु राखेकी थिइन् होइन। हामी आशा राख्छौँ अब अस्ट्रेलियासँग हुने खेलमा नेपालले असाध्यै राम्रो खेल्नेछ र यो सुपर सिक्समा पुग्ने सम्भावनालाई जीवित राख्नेछ भन्ने आशा, झिनो आशा हामी राख्छौँ। र यो खेल सम्बद्ध केही निराश केही खुसी सर्ने प्रसङ्गपछि अब अर्को एउटा उत्साहजनक हामी नेपाल, नेपालको पहिचान, नेपालको परिचय, नेपाल भाषा, संस्कृति, रहनसहन, रीतिरिवाज, पर्यटन विभिन्न खालका विविधताले भरिपूर्ण छ हामी भन्छौँ नि होइन।
हो, पक्कै नै,
त्यस्तै एउटा भाषा सम्बन्धी र सङ्घीयतापछि भाषाहरूले पाइरहेको स्थानसँग सम्बन्धित एउटा एकदमै राम्रो प्रसङ्ग हामीसँग छ होइन।
पक्कै पनि मातृका।
गण्डकी प्रदेशमा विगत लामो समयदेखि मुलुकमा सङ्घीयता लागू भएको यो 8-9 वर्षको अवधिदेखि नै निरन्तर त्यहाँको गुरुङ मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउनुपर्छ भन्ने बहस सुरुका प्रदेश सभादेखि नै छलफल हुँदै आएका थिए। अन्ततः गुरुङ र मगर भाषालाई गण्डकी प्रदेश सरकारले सरकारी कामकाजको भाषा बनाउने त्यो बाटो तय गरेको छ।
हो, पक्कै पनि मातृका। यो किन पनि भनेर भन्दाखेरि गण्डकी प्रोभिन्सको जुन कुरा गरेको छौँ, यहाँ मगर भाषा बोल्ने, गुरुङ भाषा बोल्नेको सङ्ख्या एकदमै बलियो पनि छ, बाक्लो उपस्थिति पनि रहेको छ।
सङ्ख्या एकदमै बढी छ।
जहाँ मगर कम्युनिटी मात्रै कुरा गर्ने हो भने पनि मगर समुदायको कुरा गर्ने हो भने 18.8% र गुरुङ समुदायको कुरा गर्ने हो भने 11%को चाहिँ बाक्लो उपस्थिति रहेको छ गण्डकी प्रोभिन्समा, जसको कारणले गर्दाखेरि पनि मगर भाषा चाहिँ second largest community speaking language, second largest र त्यसपछि गुरुङ फोर्थमा परेको छ मातृका, जसको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ समावेश गर्नुपर्छ, इन्क्लुसिभ गर्नुपर्छ भनेर एउटा थ्योरिटिकल कन्सेन्ट ड्राफ्ट जुन थियो त्यो बिललाई चाहिँ प्रेजेन्ट गरिसकेको छ।
हो,
र यो बिललाई प्रेजेन्ट गरिसकेपछि यो ड्राफ्टलाई चाहिँ अब प्रोसेस गर्नको लागि, ड्राफ्टिङमा ल्याउनको लागि, प्रोसेस गर्नको लागि पनि यसको तयारीहरू पनि सुरु भइसकेको छ मातृका। तर theoretical concept of the bill already अगाडि गइसकेको छ, जसको इन्फर्मेसन चाहिँ हामीलाई, यो प्रपोजलको इन्फर्मेसन चाहिँ मिनिस्ट्री अफ डेभलपमेन्ट, युथ एन्ड स्पोर्ट्सबाट आइरहेको खबर छ गभर्मेन्ट गण्डकी प्रदेशबाट।
एकदमै। अब अस्ति आइतबार मात्रै दमौलीमा सुझाव सङ्कलन गरिएको थियो।
हो
यो गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउने सन्दर्भमा चाहिँ पब्लिक सरोकारवाला होइन अरू विभिन्न निकायहरूमा चाहिँ सुझाव सङ्कलन कार्यक्रमहरू दमौलीमा भइसकेको छ, अरू ठाउँहरूमा गर्ने तयारी पनि छ होइन।
हो
यसले चाहिँ भनौँ न हामीले वर्षौँदेखि एउटा आदिवासी होइन एकदमै छुट्टै खालको पहिचान बोकेर चाहिँ स्थापित भएका नेपालीहरूको यो आत्मविश्वास, एउटा परिचय, पहिचानमा चाहिँ राज्यले स्वीकार गरेको त्यो अनुभूति नागरिकलाई हुन्छ क्या।
हो हो, पक्कै पनि मातृका।
त्यो भएर यस्तो खालको प्रयास विश्वका विभिन्न मुलुकहरूमा भइरहेका छन्। न्युजिल्यान्डमा हामीले माओरीको त्यो समुदायको रिप्रेजेन्टेसन क्या बलियो छ होइन, विरोध गर्दा पनि ठुलो आवाज सुनिन्छ, समर्थन गर्दा पनि ठुलो आवाज भयो।
हो, त्यसको भव्य चर्चा त संसारभरि पनि भयो।
हामीले यदि संसारभरि चर्चा बटुल्ने हो भनेदेखि चाहिँ हाम्रा रीतिरिवाज, हाम्रो कला, हाम्रो भाषाको विविधतालाई मात्रै हामीले प्रमोट गऱ्यौँ भने पनि हामी यति धनी छौँ, हामीलाई कसैले जित्न सक्दैन क्या। तर यसको लागि सरकारले गर्नुपर्छ पहल, सकारात्मक पहल गण्डकी प्रदेश सरकारले गर्दैछ, यसको चौतर्फी प्रशंसा पनि भइरहेको छ।
पक्कै पनि।
तर अब यो काम अघि बढेको मात्रै हो, फेरि प्रक्रिया मात्रै अघि बढेको, कार्यान्वयन भइसकेको छैन।
हो, पक्कै छैन।
बल्ल विधेयक तयार गरेको छ प्रदेश सरकारले र यो विधेयकमा टेकेर प्रदेशका विभिन्न जिल्लामा पुगेर सुझाव सङ्कलन जारी छ। अब यसलाई फेरि संसदबाट पास गर्ने होइन, अब यसलाई चाहिँ अलिकति यो कानुनी मान्यता प्राप्त हुने अवस्था सिर्जना गर्ने, त्यसपछि बल्ल नागरिकले महसुस गर्ने गरी कार्यान्वयन हुन सक्छ।
हो, पक्कै पनि।
अब कतिपय भनौँ न हामी बारम्बार भन्छौँ नि, नेपाल सरकारले गर्ने निर्णय, नेपालका सरकारहरूले अघि बढाउने काम चाहिँ अघि बढ्दा नबढ्दै, निर्णय हुँदा नहुँदै अधुरै रहन्छन् क्या वर्षौँदेखि।
हो,
अब हामी आशा के राख्छौँ र माग पनि के राख्छौँ भने गण्डकी प्रदेश सरकारमा उठेको यो भनौँ न यो असाध्यै राम्रो प्रसङ्ग, गुरुङ र मगर भाषाले सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउने प्रसङ्ग चाहिँ तुरुन्तै कार्यान्वयन हुने दिशामा अघि बढोस्, ताकि यो चाहिँ निर्णय निर्णयमा मात्रै सीमित नहोस् क्या।
पक्कै पनि मातृका, किनभने हामीले विकासको अहिलेको समयमा जब 2025बाट चाहिँ अघि देख्ने नेपालको विकासको कुरा गर्छौँ, इन्क्लुजन, सोसल इन्क्लुजन भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण भएर आउँछ।
हो,
इन्क्लुजन गराउनुको लागि हामीले आफ्नो भाषा, रित, कल्चर सबै चिजलाई चाहिँ कसरी चाहिँ प्र्याक्टिस गराउँछौँ र यसलाई लिगली एक्सन्स पोलिसिजमा पनि कसरी ल्याउँछौँ भने चाहिँ हामीले इन्क्लुजनको कुरा गर्छौँ।
एकदमै।
इन्क्लुजिभ छौँ भनेर मात्रै हुँदैन, इन्क्लुजन प्र्याक्टिस गरेर लिएर आउने हो, पोलिसिजमा लिएर आउने हो। हामी आशा गर्न चाहन्छौँ कि यो लिएको एक चर्चाले अझै पनि हामीले चाहिँ आफ्नो देशमा भएको डिफ्रेन्सेसलाई चाहिँ सँगै लिएर आएर यसलाई चाहिँ कसरी सेलिब्रेट गर्न सक्छौँ, जहाँ जसको उपस्थिति धेरै छ, बाक्लो छ, उहाँलाई कसरी इन्क्लुजिभ फिल गराउन सक्छौँ, कसरी पोलिसिजहरू त्यसरी नै रिफर्म गर्न सक्छौँ भन्ने कुरालाई पनि फेरि पनि यसले हाइलाइट गरेको छ। यो चर्चा निकै राम्रो छ, किनकि हो
फेरि अर्को कुरा नि प्रिया, यो चर्चा राम्रो छ आफ्नो ठाउँमा, हामीले भन्छौँ नि यो नयाँ पुस्तामा चाहिँ भाषागत ज्ञान कम हुन थाल्यो होइन, भाषा जान्नेहरूको सङ्ख्या चाहिँ कम हुन थाल्यो, भाषा लोप हुने हो कि, कतिपय भाषा त लोप उन्मुख छन्, 100 भन्दा कम जनसङ्ख्यामा बोलिने भाषा त कति छन् कति छन् क्या।
हो, पक्कै पनि कति कति छन्।
त्यो भनेको चाहिँ प्रचलनमा सरकारले अपनत्व नदिएको या प्रचलनमा नआएको कारणले पनि हो क्या।
हो
यदि हामीले सरकारी कामकाजमा चाहिँ बाहुल्यता बोकेको समुदायको भाषालाई राख्यौँ भनेदेखि नयाँ पुस्ताले, यङ जेनेरेसनले पनि त्यो भाषालाई अपनाउँछ, अपनाउन बाध्य पनि हुन्छ होइन, रुचि पनि राख्छ, ए यो त सरकारी कामकाजमै मेरो भाषा चलिरहेको छ भन्ने उसलाई अपनत्व पनि फिल हुन्छ, खुसी फिल हुन्छ, गर्व फिल हुन्छ।
हो, रुचि पनि राख्छ।
त्यस कारणले पनि हामीले हाम्रो यो विविधतापूर्ण समाजलाई, समुदायलाई चाहिँ हामी धनी छौँ भन्ने कुराको एउटा उपमा दिइरहन्छौँ र त्यो अनुसारको काम गर्दैनौँ भने फेरि त्यसले अर्थ राख्दैन। त्यो कारणले यसरी हामीले भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउन प्रयत्न गऱ्यौँ, अरू भाषालाई पनि स्थान दियौँ भनेदेखि लोप हुन सक्ने खतरा बोकेका भाषाहरू जगेर्ना पनि हुन्छ क्या फेरि।
पक्कै पनि मातृका, र हामी यही आशासँग नै यसरी नै इन्क्लुजनलाई प्र्याक्टिस गरौँ, यसलाई अगाडि लिएर जाउँ र किनकि एउटा राम्रो सिस्टम बनाउन सक्यौँ भने हामीले राम्रो कानुन बनाउन सक्छौँ र राम्रो कानुन बनाउन सक्यौँ भने हामी हरेक नागरिकलाई एकदमै सुरक्षित महसुस पनि गराउन सक्छौँ।
एकदमै।
तर यसकै बारेमा आज कानुनसँग जोडेर पनि चर्चा गर्नुपर्ने विषयहरू अझै धेरै छन्, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै अरू विभिन्न महत्त्वपूर्ण प्रसङ्गहरू छन्। पछिल्ला केही दिनदेखि एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ र भिडियो चितवनको भरतपुर सँग सम्बन्धित छ र प्रहरी र नागरिकसँगको सम्बन्ध र भनौँ न त्यो सामिप्यतासँग पनि सम्बन्धित छ। पछिल्लो समय प्रहरी मेरो साथी होइन, प्रहरी र नागरिक बिचको असल प्रयास, असल सहकार्यमा चाहिँ समाजलाई एकदमै समुन्नत, शान्त, सौहार्द राख्ने प्रयत्न गर्नुपर्छ भन्ने खालका बहस, अभियान, कार्यक्रम निरन्तर रूपमा देशव्यापी रूपमा चलिरहेका छन्, दशकौँदेखि चलिरहेको प्रयास हो यो। तर चितवनसँग सम्बन्धित एउटा भिडियो जुन भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, रातिको भिडियो प्रिया, त्यहाँ चाहिँ एकजना प्रहरीले एकजना युवालाई स्थानीय नागरिक जस्तो देखिने युवालाई चाहिँ निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ र तथा नाम प्रहरीले एकदमै बोल्नै नहुने कुराहरू बोलेको अडियोहरू समेत लिक भइरहेको अथवा आइरहेको अवस्था छ।
पक्कै पनि। हो
र यो कुटपिटमा संलग्न असै चाहिँ बुद्धिबहादुर घरती हो उनको नाम र उनलाई चाहिँ यो विभिन्न अनुसन्धान गर्ने क्रममा चाहिँ चितवन जिल्ला प्रहरी कार्यालयले निलम्बन गरेको छ। हिजो मात्रै, फेरि घटना भने केही समय अगाडिको हो, यो पुस 12 गतेको घटना हो र यो घटनाको चौतर्फी चर्चा हुन थालेपछि, नागरिक तहबाट विरोध हुन थालेपछि, सामाजिक सञ्जालमा भाइरल हुन थाले पछाडि, टीका टिप्पणी व्यापक हुन थाले पछाडि चितवन जिल्ला प्रहरी कार्यालयले चासो व्यक्त गरेको थियो र जोस यो ढिलो गरी भने पनि एउटा चितवन प्रहरीले चाहिँ तदारुकता देखायो भन्ने सङ्केत गरेको छ र एउटा विज्ञप्ति नै निकालेर बुद्धिबहादुर घरती जुन कुटपिटमा संलग्न असै हुन् उनलाई तत्कालको लागि निलम्बन गर्ने निर्णय गरिएको छ।
हो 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 सामाजिक सञ्जालमा भाइरल हो र त्यसमा अझै फर्दर इन्भेस्टिगेसनहरू हुन्छ र त्यही हिसाबले अपडेट गरिन्छ भनेर पनि यो विज्ञप्तिमा लेखेको छ मातृका। तर यसले फेरि पनि जोडेको दुईटा एउटा कानुनी व्यवस्थालाई कसरी यो प्रक्रियामा कसरी जान्छ र यो कसरी चाहिँ एक आम नागरिकसँग पुग्छ। एक आम नागरिक जसले एउटा हामीले यो जुन भिडियो पनि हामीले देखिरहेको छौँ, यो भिडियोमा पनि एकदमै सानो ट्राफिक चेकिङ, जुन रेगुलर ट्राफिक चेकिङमा पर्छौँ हामी, हाम्री ट्राफिक चेकिङमा परिसकेपछि चाहिँ एउटा सबकन्सियसली पनि हाम्रो कस्तो बानी भइसकेको छ भनेर भन्दाखेरि पहिला हामी फोन निकालेर कसै न कसै आफ्नो पहुँचमा भएको या पहुँच टाढा माथि भएको मान्छेलाई चाहिँ पहिला कल गर्ने एउटा मानसिकता पनि हामीले त्यसरी डेभलप खोज्ने त्यो एउटा बानी हामीहरूमा पनि एउटा आम नागरिकमा छ।
हो, त्यो प्रभावमा पार्न खोज्ने क्या होइन? छ।
यो आफैमा एउटा ठुलो विभेद पनि छ। तर त्यो भइराख्दाखेरि एक प्रहरीले अगाडिको व्यक्तिले जे जस्तो पावरको कुरा गरे पनि, जे जस्तो खालेर एकदमै ट्रिगर गरे पनि प्रहरी जस्तो व्यक्ति, प्रहरी जस्तो मान्छे ट्रिगर हुन कतिसम्म सहज हो कि होइन, त्यो पनि विवाद अहिले उठिरहेको छ सामाजिक सञ्जालमा।
हो,
विवाद यति धेरै उठिरहेको छ र यो विवादमा धेरैजना चाहिँ अब प्रहरी भनेर हामी जहिले डराएर बस्ने हो, प्रहरी भनेर तर्सेर बस्ने हो। र यो भिडियो भाइरल भइसकेपछि त्यो व्यक्ति जसमाथि कुटपाट भयो उसको अब मानसिक स्थिति पनि कस्तो हुने हो केही समयलाई, किनकि यसमा जति सबैजनाले त्यो भिडियोमा जो भिक्टिम हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो, जो चाहिँ भाइरल पनि हुनुभयो दुवैजना, उहाँलाई कति समयसम्म बोथ the parties कति लामो समयले मेन्टली पनि एकदम यसले, किनकि video is going to be there forever, सबैजनालाई अब त्यो भिडियोको लागि लिएर नै त्यसको बारेमा मात्रै चर्चा हुन्छ।
एकदमै हो,
सो यसले एउटा मेन्टल हेल्थदेखि ल्याएर फिजिकल असल्टले गर्ने इम्प्याक्टदेखि ल्याएर यो कतिवटा ठाउँमा यसले इम्प्याक्ट गर्छ र एउटा आम नागरिक जसले त्यो भिडियो हेरिरहेको छ त्यसले गर्दा त प्रहरी देख्न साथै हामी त प्रहरीबाट भाग्नुपर्ने रहेछ, प्रहरीबाट त प्रहरीको अगाडि पनि आउनु हुँदैन भन्ने एउटा कस्तो डरलाग्दो मेसेज पनि दिइरहेको छ।
एकदमै एकदमै। फेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने प्रिया, कहीँ प्रहरीबाट भाग्नुपर्ने हो कि जस्तो अवस्था, कहीँ चाहिँ फेरि प्रहरी कुटिएका भिडियोहरू आउँछन् क्या होइन, ड्राइभरले प्रहरी कुटेका, भनौँ न अरू सवारी चालकहरूले प्रहरी कुटेका, ट्राफिक प्रहरीले चेक जाँच गर्न खोज्दा ट्राफिक प्रहरीहरू कुटिएका।
ओ ओ ओ
केही वर्ष अगाडि, केही समय अगाडि मात्रै नयाँ बस पार्कमा त्यत्रो घटना घट्यो होइन, ट्राफिक प्रहरीको गाडी नै जलायो त्यहाँ, भनौँ न यो यातायात व्यवसायी सम्बद्ध व्यक्तिहरूले होइन, त्यहाँ हो त्यहाँ नजिकै रहेको लोत्से मल लगायतका मलहरूबाट लाखौँ बराबरको धनमाल चोरी पनि भयो त्यही घटनाको दिन।
ओ ओ ओ चेकिङमा बाइकहरू एकदमै उछान्दैन।
भन्दाखेरि चाहिँ हामी अलिकति अराजकता अप्नाइरहेका छौँ कि, अलिकति असंयम भइरहेका छौँ कि, अलिकति अरूलाई स्वीकार्ने, अरूलाई प्रेम गर्ने, अरूलाई भनौँ न सद्भाव फैलाउने बाटोमा हामी छैनौँ कि जस्तो देखिन्छ यस्ता खालका गतिविधिले।
ओके
मुख्य गरी फेरि प्रहरी भनेको व्यक्ति होइन क्या, प्रहरी भनेको त संस्था हो।
ओ संस्था
सरकारले सुरक्षा गर्न भनेर संविधान त कानुन त स्थापना भएको एउटा सङ्गठन हो। त्यो कारणले प्रहरीले आफ्नो सङ्गठनको मर्म, कानुनले दिएको अधिकारलाई पालना गर्ने सवालमा चाहिँ फेरि नागरिकको सुरक्षालाई ध्यान दिनु पर्यो नि त होइन।
हो
कहिलेकाहीँ नागरिकहरूबाट केही भनौँ न कमजोरी हुन खोज्यो भने पनि त्यसलाई कसरी संयमित तरिकाले चाहिँ समाधान गर्ने त होइन, कसरी असरलाई फैलिन नदिने त भन्ने त्यो कुरामा प्रहरीले बढी ध्यान दिनुपर्छ, न कि कुनै एउटा व्यक्ति नागरिकले केही कुरा बोलिहाल्यो भनेदेखि पिटिहाल्ने होइन, त्यसलाई चाहिँ निर्घात कुटपिटमा लागिहाल्ने भन्ने प्रहरीको धर्म, प्रहरीको अनुशासनभित्र त्यो पर्दैन सायद होइन।
हो पक्कै पनि हो
त्यो कारणले चाहिँ अब हामी आम नागरिकको पनि आफ्नै कर्तव्य छ, हामीले प्रहरीलाई कस्तो व्यवहार गर्ने, प्रहरीले गरिरहेको सुरक्षाको अभ्यासमा हामीले कसरी चाहिँ सहयोग गर्ने भन्ने कुरामा सायद हामी चुकिरहेका छौँ होला होइन।
पक्कै पनि हो हो
प्रहरी पनि नागरिकको सुरक्षा गर्ने सवालमा नागरिकमाथि नै असुरक्षा गरिरहेको छ कि, यो दुवै पक्षलाई केलाएर चाहिँ एकचोटि राम्रोसँग हामीले विश्लेषण गर्नुपर्छ क्या।
पक्कै पनि मातृका, यो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि तर यसले फेरि अर्को कुरा पनि प्रहरी संस्थामा एउटा व्यवस्थामा फेरि पनि प्रश्न कहाँ पनि उठाउँछ भन्दाखेरि यो जब सामाजिक सञ्जालमा भाइरल भयो, ट्रेन्ड भयो, यो भाइरल भइसकेपछि धेरैजनाले क्वेसन्स राखेपछि बल्ल यसमा कन्सर्न्स देखायो।
हो, हो,
यदि यो सामाजिक सञ्जालमा भाइरल नभएको भए यस्तो गतिविधिहरू अझै कति भइरहेको छ भन्ने कुरा पनि हामीले कसरी चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा पनि कतै न कतै चाहिँ यो भिडियोले गर्दाखेरि चाहिँ धेरैजना प्रहरी जसको त्यस्तो त्यस्तो जसले चाहिँ त्यसरी आक्रोशक भएर चाहिँ
हो, हो,
हरेक एक आम नगरेर कुटिरहेको हुन्छन्, पिटिरहेको हुन्छन्।
पिटिरहेका हुन्छन् होइन।
त्यस्तो बाहिर नआएपछि त्यसले कतै न कतै प्रहरीहरूको हिम्मत पनि बढाइरहेको काम गरेर आउँछ। तर कतै न कतै सामाजिक भिडियोले यो भाइरल भइसकेपछि प्रहरीहरूले पनि अलिकति विश्लेषण गर्ने, अलिकति विश्लेषण हुने, म प्रहरीको पदमा छु, म एउटा संस्था हो, तिमीले भने जस्तै म एउटा संस्थामा छु, एउटा आम नागरिकले गल्ती गरिरहेको छ भने त्यसलाई कानुनी दायरामा ल्याएर चाहिँ कसरी चाहिँ उसलाई चाहिँ अकाउन्टेबल बनाउने चर्चा त्यतातिर पनि यसले तानेको छ।
अलिकति सतर्क हुने मौका पनि हो।
किनभने हामी यो भाइरल नभएको भए, यो भिडियो यदि भाइरल नभएको भए जसले पिटा खायो र जसले कुट्यो उनीहरूको त जीवनभरि नै एक तरिकाको एक मानसिकता त झन् कमजोर कमजोर हुँदै जान्छ कि म कुट्या खानुपर्ने रहेछ प्रहरीबाट र प्रहरी भनेपछि मैले कुट्नुपर्ने रहेछ भन्ने जुन सोच छ त्यो त्यसरी नै अघि बढ्न सक्थ्यो।
एकदमै।
तर यो सामाजिक सञ्जालमा यो भाइरल भइसकेपछि सबैजनाले आफ्नो मर्यादा कहाँ हुन्छ र कतिसम्म डिसिप्लिनमा बस्नुपर्छ भन्ने कुरा हाइलाइट गरेको छ।
एकदमै।
यसमा भाइरल भइसकेपछि लिएको जुन सिरियसनेस छ यसलाई चाहिँ कतै न कतै चाहिँ मात्रै यसले फेरि पनि प्रहरीको कन्सर्न चाहिँ एउटा भाइरल भइसकेपछि मात्रै राख्ने कि त्योभन्दा अगाडि नै राख्नुपर्ने पनि चर्चाको विषय हो।
एकदमै एकदमै। हामी कानुनी राजमा छौँ, कानुनी राज्यमा छौँ, हामी कानुन सबैको लागि समान छ होइन। कतिपय ठाउँमा भिडियो कस्तो पनि देखिन्छ भने नि, जस्तो ट्राफिक प्रहरीले ठाउँ ठाउँमा चेकिङ गर्छ नि होइन, कतिपय अवस्थामा त चेकिङ गर्ने संयन्त्रमै केही सुधार गर्नुपर्छ भन्ने कुरा आउँछन्, तर चेकिङ गर्नुपर्ने दायित्व ट्राफिक प्रहरीको हो क्या फेरि होइन।
हो हो हो
गैर कानुनी गतिविधि भइरहेका हुन सक्छन्, अनाधिकृत सवारी साधन चलिरहेका हुन सक्छन्, त्यो हिसाबले चेकिङ गर्नुपर्छ।
हो, पक्कै पनि त्यो त गर्नै पर्ने हुन्छ नि।
चेकिङ गरेको थाहा पाए पछाडि चाहिँ भागिदिने होइन, त्यो भाग्ने बहानामा भाग्ने क्रममा चाहिँ दुर्घटना समेत भएका, ट्रकमा ठोकिएर मोटरसाइकल दुर्घटनामा परेर मृत्यु समेत भएको घटनाहरू यसअघि होइन, प्रहरीलाई नै ठक्कर दिएर भाग्न खोज्ने त्यो खालको अवस्था पनि सिर्जना हुन्छ।
दुर्घटना हुने, प्रहरीहरूको पनि कति त्यसरी एक्सिडेन्ट्स हुन्छ।
र अर्को कुरा यो नागरिकताबाट हुने कमजोरीहरू हो। कतिपय अवस्थामा चाहिँ म आफै पनि हिमाली जिल्लाका विभिन्न ठाउँहरू पुग्दाखेरि नि जस्तो प्रहरीहरू वर्दीमै पनि रक्सी पिएर बसेको पनि देखेको छु क्या मैले होइन, भन्नाले कतिपय ठाउँहरूमा त्यसमा चाहिँ अब प्रहरी प्रशासनभित्रकै अनुशासन हेर्ने निकायले नहेरेको हो कि, यदि नसामा रहेको प्रहरीले कस्तो खालको सेवा दिन्छ होला होइन, त्यो कुरा यसअघि थुप्रै पटक उठेका पनि हुन्।
हो हो
कतिपयले निलम्बन र बर्खास्तीसम्मको सजाय भोगे पनि, हुन त अहिले पछिल्लो समय अलिकति शान्त छ, तर केलाउँदै जाने हो भनेदेखि यो एउटा चितवनको घटना चितवनको मात्रै घटना होइन, प्रतिनिधि घटना हो। त्यस कारणले देशभरको प्रहरी प्रशासन कसरी चलिरहेको छ भन्ने कुरामा चाहिँ एकचोटि विश्लेषण हुनु जरुरी छ। र अर्को कुरा फेरि प्रहरीको समस्या पनि छन् क्या, कतिपय प्रहरी चौकीहरूमा शौचालय छैन, छानोबाट पानी चुइन्छ, प्रहरीहरू कुन मनोविज्ञानबाट कुन अवस्थाबाट गुज्रिरहेका छन्, प्रहरीको समस्या के छ भन्ने कुरा पनि राज्यले हेर्नुपर्छ।
हो हो हो
नागरिक, सबै नागरिक, अन्तिममा फेरि हामी प्रहरी, नेता, मन्त्री, राष्ट्रपति जो भने पनि हामी नागरिक हो होइन।
हो हो
राज्यले दिएको अधिकार, संविधानले दिएको अधिकार, कानुनले तोकेको दायराभित्र हामी हर नागरिक समान छौँ। त्यस कारणले सबै समान र सम्मानजनक तरिकाले बाँच्न पाउनुपर्छ।
पक्कै पनि मातृका र सँगसँगै एक जिम्मेवार नागरिक हुनुपर्छ भन्ने कुरा पनि हामीले कहाँबाट लिन सक्छौँ भन्दाखेरि सामाजिक सञ्जालको लागि जस्तै त्यो भिडियो खिचेको पनि हो। हामीले सामाजिक सञ्जालको प्रयोग धेरैचोटि दुरुपयोग गरेको अवस्थाहरू देखिरहेको छौँ, सोसल हार्मोनी बिग्रियो भन्ने कुराहरू पनि उठाइरहेको हुन्छौँ।
हो,
तर पावर अफ सोसल मिडिया के हो भन्ने कुरा एकचोटि फेरि पनि प्रुफ पाएको छ मातृका।
एकदमै।
पावर अफ सोसल मिडियाले गर्दाखेरि हामीले जस्टिसको कुरा गर्न सक्छौँ, हामीले न्यायको कुरा गर्न सक्छौँ र त्यही न्याय पनि हुन सक्छ। किन भनेर भन्दाखेरि भिडियो रेकर्ड भएको भएर आफ्नो वरिपरि पनि कहिलेकाहीँ गलत भइराख्दाखेरि हामी त्यसको भित्र, त्यो झगडाको भित्र पर्न चाहँदैनौँ, किनकि हामीलाई थाहा हुँदैन कि कस्तो खाले रियाक्सन्स आउँछ भनेर। तर हामीले त्यसको भिडियो मात्रै पनि निकालेर त्यसलाई सामाजिक सञ्जालमा राखौँ या सिधै भने प्रहरीलाई लगेर देखाएर त्यसलाई अकाउन्टेबल बनाउन सक्छौँ भने पनि पावर अफ सोसल मिडिया कति पावरसम्म पावरको हुन्छ भन्ने कुरा यसले त हामीलाई पक्कै पनि यो फेरि पनि इन्सिडेन्टले हाइलाइट गरिसकेको छ। सोसल मिडियाको कारणले गर्दाखेरि नै प्रहरी व्यवस्था नेपालको कस्तो छ, कसरी बेटर हुनुपर्छ, त्रुटिहरू कहाँ कहाँ रहेको छ, कमजोरी के के छ भन्ने कुरालाई हाइलाइट गर्यो भने एक आम नागरिकले भोग्नुपर्ने समस्या र आम नागरिकले गर्नुपर्ने कुराहरूको बारेमा नि फेरि पनि यसले चर्चा लिएको छ मातृका। फेरि पनि पावर अफ सोसल मिडिया पक्कै पनि यो सिचुएसनले प्रुभ भएको छ।
एकदमै एकदमै। र हामी यदि उद्यमशीलतामा, व्यवसायमा, आत्मनिर्भरतामा र स्वरोजगारमा विश्वास गऱ्यौँ भनेदेखि हामीलाई यस्ता कुराहरूले एकदमै कम छुन्छ, त्यसतर्फ ध्यान दिनुपर्छ।
हो
र हामीसँग अब उद्यमशीलताको एउटा प्रसङ्ग छ, मध्य प्रदेशबाट आएको एउटा सुखद प्रसङ्ग।
हो
हामी कृषिमा परनिर्भर भयौँ, कृषि उत्पादन घट्यो, आयातमुखी अर्थतन्त्र अपनाउन बाध्य भयौँ। हाम्रो भान्सामा पाक्ने अधिकांश खाद्यान्न विदेशबाट आउँछ, छिमेकी मुलुक भारत लगायतका मुलुकबाट आउँछ भन्ने कुरा छ, त्यो यथार्थ पनि छ, चर्चा पनि छ, वास्तविकता त्यही हो हाम्रो।
हो हो
र मध्य प्रदेशमा भने एउटा खबरले अलिकति उत्साह छरिरहेको छ। यति बेला माछा र दुधको उत्पादन मध्य प्रदेशमा बढेको प्रसङ्ग छ।
हो
यो चाहिँ मध्य प्रदेशको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क हो। यसमा माछा उत्पादन चाहिँ 71,545 मेट्रिक टन भएको भनेर यो तथ्याङ्क आएको छ।
हो
यो अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा बढेको हो। र दुध उत्पादन पनि 1.
93% वृद्धि भएर 6,54,123 लिटर पुगेको छ। यसले चाहिँ मधेस अब माछा र दुधमा आत्मनिर्भर बन्छ कि भन्ने त्यो सङ्केत पनि गरेको छ।
हो, पक्कै पनि मातृका। र मध्य प्रदेशमा सबसे धेरै हिस्सा कसकोमा आएको छ भनेर देखिँदाखेरि 12 जिल्लामा सबसे धेरै माछाको उत्पादन भएको छ। अर्थात् मातृका त्यो भनेको लगभग 22 हामीले जति कुरा गरिरहेको 43% रहेको छ भनेपछि एकदमै स्ट्रङ नम्बर पनि रहेको छ, जुन जसको सबसे माथि मध्य प्रदेशमा 12 जिल्ला छ भने त्यही 12 जिल्लापछि सबसे कम हामीले हेर्ने हो भने चाहिँ
22.43%। सबसे कम चाहिँ फेरि छिमेकी पर्सा, जोडिएको पर्सा जिल्ला रहेछ।
पर्सामा छ। अनि र मातृका फेरि पनि माछाको उत्पादनको कुरा गरिराख्दाखेरि चाहिँ हामीले यसलाई माछा र दुध दुवैको उत्पादनको कुरा गरिराख्दाखेरि चाहिँ हामीले चाहिँ लोकली पनि यसलाई कसरी चाहिँ उत्पादन गरेर व्यवस्थित कसरी गर्छौँ, अब योसँग त्यो कुराहरू पनि जोडेर आएको छ। यसलाई व्यवस्थित गर्ने, यसलाई फेयर वेजेसमा लिएर जाने, लेबरको युज भइसकेपछि लेबरलाई कसरी प्रयोग गर्ने जस्तो कुराहरूलाई नै फेरि पनि यसलाई हाइलाइट गरेर आएको छ। जहाँ एकदमै धेरै उत्पादन बन्छ, जहाँ नम्बर्सहरू धेरै हुन थाल्छ, त्यही हिसाबले चाहिँ फेयर ट्रिटमेन्ट, फेयर लेबरदेखि ल्याएर फेयर प्र्याक्टिसेसहरू पनि हुनुपर्छ र त्यसलाई त्यसरी नै लिएर जानुपर्ने कुरा पनि सँगै व्यवसाय पाठिकाबाट चाहिँ त्यसलाई पनि जोडेर लिएर गइरहेको छ मातृका।
एकदमै। एकदम। यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकारले कृषिलाई गरेको प्रोत्साहन, किसानलाई दिएको अनुदान लगायत थुप्रै कुराहरूले भूमिका खेलेको छ होइन।
हो,
यो दुध उत्पादन चाहिँ कहाँ बढी हुँदो रहेछ भनेर एकदमै चासोपूर्वक हेरेँ क्या मैले। सिराहा जिल्लामा सबैभन्दा बढी दुध उत्पादन हुँदो रहेछ।
सिरा जिल्ला।
आँपको राजधानी भनेर पनि मान्छौँ क्या हामी सिराहा लाहानलाई होइन। अब दुध पनि सबभन्दा बढी उत्पादन हुँदो रहेछ भनेदेखि सप्तरी जिल्लामा चाहिँ दुधको उत्पादन अलिक कम हुँदो रहेछ मध्य प्रदेशमा होइन, जम्मा 7.83% भने सिराहामा चाहिँ कुल दुध उत्पादनमध्ये 20.44% उत्पादन हुँदो रहेछ।
हो हो,
अनि मासुको उत्पादन पनि बढेको रहेछ क्या मध्य प्रदेशमा होइन।
एकदमै।
किसानहरू चाहिँ अलिकति यो उत्पादनमा लागेका छन् भन्ने सङ्केत गर्छ यसले होइन। मासुको उत्पादन पनि अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष बढेर 2.98%ले बढेर चाहिँ 1,43,670 मेट्रिक टन मासु उत्पादन भएको रहेछ आर्थिक वर्ष 2080-81मा। भन्दाखेरि चाहिँ मध्य प्रदेश एउटा कृषिको लागि सबैभन्दा बढी सम्भावना बोकेको एउटा भनौँ न अन्न भण्डार, नेपालको अन्न भण्डारको रूपमा हामी त्यो परिचय हामी स्थापित पाउँछौँ मध्य प्रदेशलाई।
हो हो हो,
र थुप्रै खालका सांस्कृतिक सम्पदाहरूको धनी पनि छ मधेस। र कृषि उत्पादनमा चाहिँ साँच्चै कृषि भण्डार रहेछ भन्ने कुरा चाहिँ त्यहाँका किसान, कृषकहरूले, व्यवसायीहरूले चाहिँ चरितार्थ गरिदिएका छन्।
पक्कै पनि मातृका। यहाँका किसानदेखि ल्याएर मध्य प्रदेशको जब पनि हामी कुरा गर्छौँ, देशको लागि एकदमै हरियो धन नै हामीले जब पनि कुरा गर्छौँ, एग्रिकल्चर कृषिको कुरा गर्छौँ, त्यसमा पहिलो नामै मध्य प्रदेशको नै आउँछ। मध्य प्रदेशमा आइरहेको उत्पादनको मातृका हामीले चर्चा गरिराख्दाखेरि मासु, दुध, माछा, अन्डा उत्पादन पनि त्यत्तिकै नै बढेको छ भनिसकेपछि उत्पादन बढिराख्दाखेरि त्यसले आर्थिक हामीले जुन नम्बर्सहरू सेयर गरिरहेको छ मातृका होइन, त्यो नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरिरहेको आर्थिक वर्षको जति पनि हामीले यो नम्बर्सहरू सेयर गरिरहेको छौँ, यसले फेरि पनि नेपालको चाहिँ आर्थिक अवस्था चाहिँ कृषिलाई जोडेर फेरि पनि कति धेरै चान्सेस छ, हामीले कति नेपालमै गर्न सक्छौँ भन्ने कुरालाई पनि फेरि पनि यसले चाहिँ त्यतातिर पनि ध्यान केन्द्रित गरेर आएको छ।
अन्डा उत्पादन पनि बढिया रहेछ। हो। हो।
जहाँ हामी हरेक दिन चाहिँ नेपाल छोड्ने कतै न कतै चाहिँ बाटो अपनाइरहेको हुन्छ, नेपाल छोड्नुपर्छ भन्ने एउटा रिजनिङ भइरहेको हुन्छ, नेपालभित्र पनि बसेर कतिसम्म गर्न सक्छ भन्ने कुरा त मध्य प्रदेशको हामीले माछा उत्पादन, दुध उत्पादनबाट नै चर्चा पनि गरिसकेको छौँ। अपर्च्युनिटी छ गर्न सक्नलाई देशमा पनि धेरै अवसर छ, तर त्यसलाई फेरि व्यवस्थित गरेर राइट अमाउन्ट राइट फार्मर्सले किसानले पाउनुपर्ने आफ्नो हकको रकमको कुरा पनि जोडेर आउँछ।
हो।
किनकि धेरै जस्तो यस्तो समय भएको छ जहाँ किसानले आफ्नो हकको पैसा नपाउने कारणले गर्दाखेरि पनि कृषिमा नै उहाँलाई मोटिभेट गरेर राख्ने अवसरहरू कम भइरहेको अवस्थामा यस्तो उदाहरणहरू हाम्रो लागि आउनु भनेको कतै न कतै नेपालमा हामीले कृषिबाट ल्याउन सक्ने आर्थिक अवस्थालाई जुन हामीले राम्रो बनाउन सक्ने अवसरको जुन कुरा गरिरहेको छौँ, त्यो पक्कै पनि यो खबरले चाहिँ हाइलाइट गर्छ।
हो। एकदमै। हो। एकदमै। अब डिडिसीले मात्रै करोडौँ भुक्तानी दिन बाँकी छ।
हो हो,
सरकार मातहत रहेको दुग्ध विकास संस्थान मार्फत नै भुक्तानी रोकिएको अवस्था छ किसानलाई। उखुको समर्थन मूल्य किसानले पाइरहेका छैनन्। एक त समर्थन मूल्य एकदमै कम तोकिन्छ, त्यो पनि किसानले समयमा पाउँदैन।
पक्कै नै।
अनि धानको कुरामा त्यही छ, धान उत्पादन पनि बढेको छ, क्षेत्रफल घटे पनि उत्पादन बढेको प्रसङ्ग हामीले नै सुनायौँ होइन। तर धानको समर्थन मूल्य एक त कम तोकिन्छ, अर्को किसानले समयभित्र पाउँदैनन् भन्दाखेरि तिमीले भने जस्तै एउटा व्यवस्थापकीय कमजोरी थुप्रै छ।
हो
त्यो यो कमजोरी अनेक अडचनका बीच पनि किसानहरूमा आएको उत्साह, किसानले गरेको उत्पादनले भने एकदमै राम्रो सङ्केत गरेको छ। सरकारले, तीन तहको सरकारले यसतर्फ नेपाल कृषि प्रधान मुलुक हो भन्ने कुरा कागजमा मात्र होइन, व्यवहार त किसानलाई परिचालन गरेर, युवालाई परिचालन गरेर चाहिँ साँच्चै कृषि प्रधान मुलुक हो र नेपालको अर्थतन्त्रको प्रधान चाहिँ कृषि हो भन्ने कुराको त्यो अवस्था सिर्जना गर्नको लागि सरकारको प्रयास, सरकारको पहल पक्कै जरुरी हुन्छ।
हो,
यसतर्फ सरकारले ध्यान दियोस् भन्दै अब लागौँ ब्याङ्कहरूतर्फ।
ओ
ब्याङ्कहरूको मुनाफा पनि अलिकति घटेको हो कि जस्तो देखिन्छ अहिले पछिल्लो समय।
पक्कै पनि माथि।
नेपाल, समग्र नेपालको अर्थतन्त्र होइन, आर्थिक क्षेत्र अलिकति स्थिर जस्तो, त्यति चलायमान नभए जस्तो, गतिशील नभए जस्तो अवस्थाका बीच त्यसको असर चाहिँ ब्याङ्कहरूमा पनि परिरहेको छ र वाणिज्य ब्याङ्कहरूको नाफा वृद्धि दर चाहिँ ऋणात्मक देखिएको छ र 11 कुल 20वटा ब्याङ्कहरूमध्ये 11वटा वाणिज्य ब्याङ्कको नाफा चाहिँ बढेको छ, एकदमै कम बढेको छ भनेदेखि 9वटाको त नाफा घटेको छ।
हो हो हो
प्रिया।
पक्कै पनि मातृका, यो आएको रिपोर्ट भनेको fiscal current financial year July to डिसेम्बरसम्मको नै रिपोर्ट आएको छ, जहाँ प्रफिट ग्रोथ अफ कमर्सियल ब्याङ्क्सको हेर्ने हो भने 4.36%ले, 4.36%ले मातृका डिक्लाइन भएको अवस्था देखिरहेको छ।
हो
फाइनेन्सियल स्टेटमेन्ट जुन राष्ट्र ब्याङ्कले निकालेको छ, सार्वजनिक गरेको छ, त्यहाँ चाहिँ decrease in net profit compare to same पहिलाको इयरको, हामीले गत वर्षको इयरको फाइनेन्सियल इयरलाई कम्पेयर गरेर चाहिँ यो डिक्लाइन भएको भनेर चाहिँ यो रिपोर्टमा आएको छ मातृका। र रिपोर्ट हुने विभिन्न कारणहरू पनि देखिएको छ नेपालमा, जुन हामीले त्यसको बारेमा चर्चा गर्नुपर्ने हुन्छ।
हो,
तर कम्पेरिटिभली कमर्सियल ब्याङ्क्सहरूको नेट प्रफिट हेर्ने हो भने त्यो अलि घटेको अवस्थामा रहेको छ।
एकदमै। यो चाहिँ अब चालु आर्थिक वर्षको कुल ब्याङ्कहरूले कति मुनाफा पाएछन् भन्ने कुरा पनि ब्याङ्कहरूले सार्वजनिक गरेको वित्तीय विवरणमा उल्लेख छ। त्यसको आधारमा भन्दाखेरि चाहिँ यो अहिलेको आर्थिक वर्ष 2081-82 को सुरुवाती 6 महिना साउनदेखि पुस महिना अवधिसम्मलाई विश्लेषण गर्ने हो भनेदेखि 20वटा वाणिज्य ब्याङ्कहरूको खुद नाफा चाहिँ 27 अर्ब 43 करोड 70 लाख रुपियाँ रहेछ, जबकि गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्म चाहिँ 28 अर्ब 68 करोड 83 लाख मुनाफा आर्जन भएको रहेछ। भन्दाखेरि चाहिँ अघि तिमीले भनिहाल्यौ 4.36%ले चाहिँ ऋणात्मक छ, नाफा छ तर कम छ भन्ने देखाउँछ।
हो
अब यसको मुख्य कारण चाहिँ यो अर्थतन्त्र चलायमान बन्न सकेको छैन।
हो
त्यसको कारण फेरि निर्माण व्यवसायीहरूको भुक्तानीमा समस्या देखिएको छ, निर्माण समयमा सम्पन्न नहुने त्यो अवस्था अहिलेसम्म पनि विद्यमान छ भनेदेखि साना तथा मझौला व्यवसायहरूको चाहिँ व्यवसाय प्रभावित भएको लगायत अरू भनौँ न जति ऋण प्रवाह भएको छ, लोन जति बाहिर गएको छ, त्यो लोन समयभित्र उठाउन सकिएको छैन।
हो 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 त्यसको उठाउन हो हो लोन रिकभरी पक्कै पनि मातृका, हामीले नेपालमा जब पनि किन डिक्लाइन हुन्छ भनेर भन्छ भनेर भन्दा नेपालमा फ्याक्टर्सहरू नै भने पहिला त इन्ट्रेस्ट रेटको फ्लक्चुएसन्स, इन्ट्रेस्ट रेटहरू जहिले फ्लक्चुएट भइरहेको छ, जसले गर्दा लेन्डिङ एन्ड बरोइङमा जहिले समस्या आइरहेको हुन्छ।
त्यो कारणले पनि ब्याङ्क अलिकति समस्यामा छन् क्या। हो,
त्यस्तै गरेर लिक्विडिटी च्यालेन्ज पनि छ, जुन क्यास फ्लोको हामी कुरा गरिरहेको हुन्छ त्यो जहिले पनि ब्याङ्किङ अपरेसन्सले गर्दा अफेक्ट भइरहेको, क्यास फ्लो कन्स्ट्रेन्ट भइरहेको हुन्छ ब्याङ्किङ अपरेसनमा।
अह,
त्यस्तै तिमीले भने जस्तो लोन रिकभरी र नन पर्फर्मिङ लोन जुन चाहिँ एनपिएल्स भन्छ, त्यसले गर्दा पनि फेरि आएर रेट राइजिङ डिफल्ट रेट्सहरू हुन पुग्छ।
हो, अह,
त्यस्तै गरेर चाहिँ रिड्युस बिजनेस एक्टिभिटी, एउटा ठुलो यो नम्बर जुन चाहिँ पोस्ट कोभिड देखाएको छ, नेपालमा बिजनेस एक्टिभिटिजहरू निकै कम पनि भएको छ, जसको गर्दाखेरि चाहिँ इकोनोमिक स्लो डाउन हुन साथै त्यसले सिधै ब्याङ्किङ ट्रान्ज्याक्सन्समा पनि त्यसले एफेक्ट गरिरहेको हुन्छ।
अह, हो।
यो मुख्य कारणहरूले गर्दाखेरि पनि हामीले चाहिँ यो जुन आम तरिकाले बुझ्दाखेरि पनि यो रिजनहरू चाहिँ जहिले पनि एकदम नेपालको ब्याङ्किङ कमर्सियलको जुन प्रफिटको कुरा गर्छ यो डिक्लाइन भइरहेको अवस्था पनि देखेको छ। सबसे ठुलो समस्या त हामीले देखिरहेको नै लोन रिकभरिजहरू नै अहिले सबसे ठुलो समस्या पनि भइरहेको छ नेपालको ब्याङ्क्सहरूको लागि। तर यसले के गर्छ त भन्दाखेरि यसले नेपालको ब्याङ्किङ सेक्टरले एफेक्ट गर्ने भनेको हाम्रो बिजनेसेसमा, ब्याङ्किङ फाइनेन्सिङमा यसले एफेक्ट गर्छ होइन। किन भन्दाखेरि अब बिजनेसै छैन, इन्सफिसियन्ट, हामीले इन्डस्ट्री नै ब्याङ्किङ फाइनेन्समा डिपेन्डेन्ट बनाउन सकिरहेको छैनौँ भनेपछि त्यसले एफेक्ट पनि गरेर आउँछ जस्तो लाग्छ। त्यस्तै गरेर चाहिँ अलिकति प्रिभियस इयरसँगको कम्पेरिजन हेर्ने हो भने भन्दाखेरि नि कमर्सियल ब्याङ्किङको पर्फर्मेन्स निकै नै अलिकति कमजोर कमजोर पनि भइरहेको देखि पनि रहेको अवस्था पनि छ।
एकदमै। फेरि हामीले लगानी कहाँ गर्ने होइन, कतिको उत्पादन क्षमता छ, त्यसको प्रफिट कति आउँछ भविष्यमा भन्ने कुराको त्यो जति प्लानिङ गर्छौँ नेपालमा चाहिँ अलिकति अनप्रेडिक्टेबल जस्तो क्या हुन्छ नि।
हो हो हो
हामीले जुन योजना बनाउँछौँ, जसरी हामी चाहिँ प्लानिङ गर्छौँ, रणनीति बनाउँछौँ, स्ट्राटेजीहरू बनाउँछौँ र व्यवसाय थाल्ने ठाउँमा पुग्छौँ, व्यवसाय सुरु हुँदा नहुँदै फेरि हामी अप्ठ्यारो अवस्थामा गुज्रिन बाध्य हुन्छौँ।
हो हो हो
फेरि कुरा आउँछ सरकारको प्रयास होइन, जस्तो युवालाई स्टार्टअप लोनका कुराहरू छन्, उद्यमशीलता प्रवर्धनका कुराहरू छन्, उद्यमशीलता दशक, कृषि उत्पादन दशक बनाउने होइन लगायतका थुप्रै घोषणाहरू सरकारले गरेको छ। तर त्यो घोषणा सँगसँगै गर्नुपर्ने अरू तयारी सरकारले गर्न सकेको छैन क्या होइन।
हो पक्कै पनि।
जस्तो हामी युवाहरू यदि उद्यमशील बन्न चाहन्छौँ, आफ्नो व्यवसाय सुरु गर्न चाहन्छौँ, कुनै सेवा या उत्पादनमूलक व्यवसाय हामी सुरु गर्न चाहन्छौँ, ब्याङ्कबाट लोन लिन्छौँ, तर लोन लिन्छौँ, लोन प्राप्त गर्ने ठाउँसम्म हाम्रो सर्टेन हुन्छ क्या यात्रा होइन, निश्चित हुन्छ।
हो
तर जब हामी लोनलाई खर्च गर्न थाल्छौँ, लगानी गर्न थाल्छौँ नि ऋणलाई, त्यस पछाडि हाम्रो इन्सेक्युरिटी सुरु हुन्छ क्या।
हो हो
हाम्रो व्यवसाय सञ्चालन हुँदाहुँदै बिचमा रोकिने पो हो कि, देशमा राष्ट्रिय सङ्कट आउने पो हो कि, राजनीतिक अस्थिरताको असर पर्ने पो हो कि, उत्पादन भइहाल्यो भने उत्पादनले बजार नपाउने हो कि, सेवा भइहाल्यो भने सेवाले बजार नपाउने हो कि, उचित मूल्य नपाउने हो कि, समयभित्र भुक्तानी नहुने हो कि लगायतका थुप्रै कुराहरूले हामी व्यवसाय सुरु गर्नेहरूलाई पिरोल्छ।
हो
त्यो कारणले पनि ब्याङ्कहरूबाट प्रवाह भएको लोन कहीँ कतै अल्झिरहेको छ कि घाटामा पो गएका छन् कि व्यवसाय भन्ने कुरामा चाहिँ फेरि दायित्व आउँछ सरकारको क्या। सरकारले सब यदि देशभित्रै उद्यमशीलताको वातावरण सिर्जना गर्ने हो, अर्थतन्त्रलाई चलायमान बनाउने हो, बलियो बनाउने हो, गतिशील बनाउने हो भनेदेखि त फेरि यी कुराहरूमा पनि ध्यान दिनु पर्यो नि प्रिया।
पक्कै पनि मातृका, र यो रिपोर्ट आइ सँगसँगै यसले इम्प्याक्ट सिधै इन्फ्लुएन्स गर्छ नेपालको स्टक मार्केट पर्फर्मेन्स र सँगसँगै इन्भेस्टर्सहरूको कन्फिडेन्समा पनि।
हो, अह
नेपालमा जहाँ लगानीको सिर्जना गर्नुपर्छ भन्ने हामी कुरा गरिराख्दाखेरि यो यस्तो रिपोर्टले चाहिँ पक्कै पनि इन्भेस्टर्सहरूको कन्फिडेन्स नेपालमा इन्भेस्ट गर्ने या नेपाली बिजनेसेसमा इन्भेस्ट गर्नको लागि केही पनि गर्नको लागि कतै न कतै कन्फिडेन्स पनि सेक गरेर जान्छ।
अह एकदमै अह
त्यही भएर हामी आशा गर्न चाहन्छौँ कि ब्याङ्किङ इन्स्टिट्युसन्सहरूले, राष्ट्र ब्याङ्कले अझै पनि कसरी चाहिँ यसलाई राम्ररी लिएर जानलाई कस्तो खाले पोलिसिज, फ्युचर आउटलुक्स र पोसिबल रिकभरी मेजर्स के के हुनसक्छ भन्ने कुरामा प्राथमिकता दिँदै यसमा चर्चा होस्, यो छिटोभन्दा छिटो नम्बर्सहरू डिक्लाइन नहोस्।
हो। अब अर्को एउटा आशा चाहिँ प्रिया, केही समय पछाडि लगानी सम्मेलन हुँदैछ होइन।
हो हो
अब यो एकदमै बृहत लगानी सम्मेलन, नेपालभित्र लगानी जुटाउने, नेपालको सम्भावनालाई हामीले देखाउने, विदेशी लगानीकर्तालाई भित्र्याउने लगायतका थुप्रै योजना राखेर लगानी सम्मेलनको आयोजनामा सरकार जुटेको छ।
पक्कै पनि
सम्भवतः केही महिनाभित्रै लगानी सम्मेलन हुन्छ। अब यो लगानी सम्मेलन यदि एकदमै सक्सेस हुन सक्यो, त्यसले हामीले सोचे अनुसारको सफलता हासिल गर्ने दिशातर्फ जाने गरी हामीले तयारी थाल्यौँ भनेदेखि पक्कै लगानी सम्मेलन एउटा ब्याङ्कहरूकोमा थुप्रिएर रहेको पैसा होइन, बजारमा अलिकति अलपत्र बनिरहेको यो अर्थ चाहिँ अलिकति चलायमान बन्छ, प्रभावशाली बन्छ, एउटा उचित लगानीको बाटो भेट्ने अवस्था बन्छ भन्ने आशा राख्न सक्छौँ।
हो।
यस्ता खालका अभ्यास सरकारका तर्फबाट स्थानीय तहदेखि सङ्घीय तहसम्म हुनु जरुरी छ। यसतर्फ सरकारले ध्यान दियोस् भन्दै ब्रेकतिर लाग्छौँ। फेरि ब्रेकपछि हामीसँग एकदमै महत्त्वपूर्ण र रोचक प्रसङ्गहरू रहनेछन्। अहिलेको क्रममा लिँदैछौँ छोटो कमर्सियल ब्रेक।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ अहिले सबैले चर्चा गरिरहेको, सबैले एकदमै वेट गरिरहेको इनोग्रेसन इभेन्ट जुन चाहिँ फाइनली हिजो भइसकेको छ, जहाँ युएस इलेक्टेड प्रेसिडेन्ट अब युएस प्रेसिडेन्टको फर्मल सेरोमनी भइसकेको छ र जुन फर्मल सेरोमनी निकै नै भव्यतासँग भएको छ। फेरि पनि Donald Trump 47th of US president हुनुभएको छ, अफिसियली इनोग्रेट भएर व्हाइट हाउसमा उहाँको एकदमै भव्यसँग welcome भइसकेको छ। उहाँको स्वागत गर्नलाई वर्ल्डको लिडर्सदेखि ल्याएर हरेक व्यक्तिहरू हुनुहुन्थ्यो र आउनु साथै केही साइन गरेको कुराहरूले गर्दा फेरि पनि चर्चाको विषय बनिरहेको छन् डोनाल्ड ट्रम्प।
एकदमै विश्वभर चर्चाको शिखरमा छ अमेरिका होइन।
हो,
हरेक कुराहरूले कहिले निराश बनाउने प्रसङ्गले, कहिले उत्साह चर्ने प्रसङ्गले, कहिले जानकारी दिने प्रसङ्गले।
पक्कै पनि
र यो अमेरिकी राष्ट्रपति निर्वाचन भएदेखि नै हरेक दिन जस्तो डोनाल्ड ट्रम्पको चर्चा होइन, एउटा उम्मेदवार प्रतिस्पर्धीको रूपमा रहँदादेखि जितेको अवस्थासम्म र अहिले शपथ लिएको अवस्थासम्म चाहिँ विश्वभरको पहिलो खबर बनेको छ।
हो
नेपालका सम्पूर्ण पत्रिकामा चाहिँ डोनाल्ड ट्रम्पबारे समाचार छापिएका छन् होइन। यो हिजो राति नेपाली समयअनुसार चाहिँ 10:45 बजे अमेरिकी संसदको क्यापिटल हिलमा डोनाल्ड ट्रम्पले 47औं राष्ट्रपतिको रूपमा शपथ लिएका छन्। उनले चाहिँ अमेरिकी सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सबाट चाहिँ शपथ लिएका हुन् होइन।
हो
राष्ट्रपतिको रूपमा ट्रम्पको यो दोस्रो कार्यकाल हो होइन।
हो
बिचको एउटा कार्यकाल बाहेक लगातार कार्यकाल बिचको एउटा टुट्यो होइन।
हो
सन् 2016 को राष्ट्रपति निर्वाचनमा पनि निर्वाचित भएका थिए भनेदेखि बिचमा पराजय बेहोरेका ट्रम्प फेरि चाहिँ पुनर्बहाली पाएका छन् भनौँ न, फेरि राष्ट्रपतिको रूपमा चाहिँ आएका छन्, उदाएका छन्। र रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपतिमा चुनावमा उम्मेदवार बनेका ट्रम्प चाहिँ डेमोक्रेटिक पार्टी कमला ह्यारिसलाई पराजित गर्दै विजयी बनेका थिए। र तिमीले अघि भने जस्तै डोनाल्ड ट्रम्प आउने भन्ने बित्तिकै, आए भन्ने बित्तिकै अब केही खतरनाक निर्णयहरू हुन सक्छन्, केही चर्चित घोषणाहरू हुन सक्छन्, त्यसले चाहिँ विश्वलाई हलचल मच्याउँछ लगायतका खबरहरू चाहिँ सार्वजनिक हुँदै गरेका थिए।
हो हो हो
र हिजो उनले केही घोषणा पनि गरिसकेका छन् होइन।
हो, पक्कै पनि मातृका, यो घोषणा आफै पनि एकदमै कन्ट्रोभर्सियल घोषणा पनि रहेको छ।
हो,
2000 अलिकति हामी आजबाट अलिकति केही वर्ष अघि जानुपर्ने हुन्छ मातृका, जहाँ चाहिँ 2021 6 जनवरीमा चाहिँ युएसको चाहिँ व्हाइट हाउसमा चाहिँ क्यापिटल रायट भएको थियो। 1600 व्यक्तिहरूलाई चाहिँ यसकोमा जिम्मेवारी गराएको थियो र त्यही हिसाबले चाहिँ डिटेन गरेको थियो। तर डोनाल्ड ट्रम्पले चाहिँ आफू अफिस लिन साथै उहाँले चाहिँ नियरली 1600 पार्डन जुन चाहिँ सजाय माफ गर्ने भनेर यो क्यापिटल रायटमा संलग्न भएको व्यक्तिहरूलाई, 2021 को संलग्न भएका व्यक्तिहरूलाई चाहिँ क्यापिटल राइट्सबाट चाहिँ यसलाई रिलिज गरिदिने, त्यो पनि केही घन्टामा नै रिलिज गर्ने निर्णय लिएको थिएन। यो निर्णय लिन साथै डेमोक्रेटिक हाउस स्पिकर न्यान्सी पेलोसीले चाहिँ ठुलो यसमा चाहिँ आफ्नो outrageous insult towards the justice of United States भनेर ट्विट पनि सार्वजनिक उहाँले एक्समा पनि आफ्नो यो ओपिनियन राख्नुभयो। यो कतिसम्म कन्ट्रोभर्सियल कुरा हो, कतिसम्म सेन्सिटिभ कुरा हो र यो आउन साथै नै उहाँले लिएको यो फर्स्ट निर्णयले फेरि पनि हाइलाइटमा आएको छन् डोनाल्ड ट्रम्प।
एकदमै। र अमेरिकाको उपराष्ट्रपतिमा जेडी भान्सले पनि शपथ लिएका छन् हिजो र ट्रम्पले यो शपथ लिए पछाडि गरेको भाषणमा अमेरिका अब स्वर्ण युगमा प्रवेश गर्यो, गोल्डन एरामा अमेरिका प्रवेश गर्यो, ठुलो सङ्कटमा फस्नबाट अमेरिका जोगिन्छ, जोगाउँछौँ भन्ने खालको त्यो आशय र अमेरिकाको नयाँ युगसँगै अमेरिकाको आर्थिक र सामाजिक सुधार सँगसँगै राजनीतिक क्षेत्रको नयाँ दिशा तय गर्ने समय भएको पनि ट्रम्पको भनाइ रहेको थियो।
ओ ओ ओ
र त्यो समारोहको रोचक पक्ष चाहिँ अब लामो समयदेखि ट्रम्पको मित्र एउटा सहकर्मीको रूपमा रहेकी गायिका ली ग्रिनवुड होइन र ओपेरा गायक क्रिस्टोफर माचियोले पनि प्रस्तुति दिएका थिए त्यो खुसीको एउटा माहौलमा।
ओ हो हो हो
र यो पद तथा गोपनीयताको शपथ लिएसँगै राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति भान्स दुवैले अध्यागमन लगायतका 200वटा कार्यकारी आदेश जारी गरेका छन्। त्यसमा चाहिँ आप्रवासन तथा सीमा होइन, व्यापार तथा अर्थतन्त्र, जलवायु र ऊर्जा, लिखतहरूको गोप्यता, विदेश नीति, गर्भपतन, टिकटक लगायतका मुद्दा समावेश रहेको चाहिँ विभिन्न सञ्चार माध्यमहरूले जनाएका पनि छन्।
हो
र अमेरिकी इतिहासकै सबैभन्दा ठुलो निर्वासन कार्यक्रम सुरु गर्ने बाचा ट्रम्पले गरेका छन्। त्यसको असर चाहिँ विश्वभरका नागरिकलाई पर्न सक्छ क्या।
पक्कै पनि,
एउटा यो आप्रवासी सम्बन्धी कडा नीति अपनाउने अभ्यास यसअघि पनि गरेका र अब झन कडा हुने त्यो सङ्केत गरेका ट्रम्पको यो निर्णयको यो अब कार्यकालको असर चाहिँ कतै नेपालीहरूले पनि भोग्नुपर्ने होइन भन्ने त्यो सङ्केत गरेको छ। विशेष गरी इलिगल वेबाट, अवैधानिक बाटोबाट वैधानिकता खोज्दै अमेरिका पुगेका नेपालीहरू त्यसको असरमा पर्न सक्छन्।
पक्कै पनि, पक्कै पनि। अलरेडी चर्चामा बसिरहेको डोनाल्ड ट्रम्प गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका बनाउने जस्तो निर्णय लिन्छु भन्ने जस्तो कुराहरू, टिकटकलाई रिज्युम गर्नको लागि पनि अहिले हामीले जब टिकटक खोल्छौँ टिकटकमा पनि अब डोनाल्ड ट्रम्पको रिज्युम पनि भइसकेको छ, डोनाल्ड ट्रम्पको सपोर्टको कारणले गर्दाखेरि नै हुन्छ।
रिज्युम भइसक्यो क्यारे होइन?
जबकि सुरुवातीमा he was the one to ban TikTok गर्नुपर्छ भनेर पनि उहाँकै थियो।
हो, अहिले फेरि सुरु गर्ने पनि उहाँको, तर कारण एउटा के भन्दा राष्ट्रपति चुनाव जित्नलाई टिकटकले ठुलो भूमिका खेल्यो होइन?
एकदम उहाँलाई I think टिकटकको भूमिका, एलन मस्कको भूमिका डोनाल्ड ट्रम्पको लाइफमा एकदमै इम्पोर्टेन्ट पनि रहेको छ र त्यसरी नै सपोर्ट गर्नका लागि उहाँको इनोग्रेसन सेरोमनीमा भन्यो भने टेक बिलियनियर्सदेखि इन्फ्लुएन्सर्सदेखि फाइटर्सहरूदेखि सबैजनाको एकदमै हामीले चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रो उपस्थिति पनि देखेको थियौँ, जहाँ चाहिँ अर्जेन्टिनाको प्रेसिडेन्टदेखि ल्याएर चाहिँ हामीले इटालियनको प्राइम मिनिस्टरदेखि ल्याएर चाहिँ युएफसी बोसको डाना वाइटदेखि ल्याएर इन्फ्लुएन्सर जेक एन्ड लगन पल जस्तो इन्फ्लुएन्सर्सहरूदेखि ल्याएर एलन मस्कदेखि ल्याएर सबैजनाको उपस्थिति देख्न सक्यौँ।
थुप्रै थिए होइन?
वर्ल्ड लिडर्सहरूको पार्टिसिपेसन थियो। यस डोनाल्ड ट्रम्पको वेलकमलाई धेरै कन्ट्रीहरू पनि उत्साहित भएको देखिरहेको छ। मातृका।
एकदमै मलाई यो टिकटकमा चाहिँ एकदम रोचक लागिरहेको छ कि जस्तो अमेरिकामा टिकटक ब्यान हट्नु होइन, अब टिकटक चलाउनलाई अहिले भनौँ न वैधानिकता प्राप्त गर्नुले चाहिँ ट्रम्पले कतै चाइनासँग फेसबुक चलाऊ भनेर आग्रह गर्ने त होइनन्। यदि चीनका झन्डै झन्डै 140 करोड नागरिकले फेसबुक चलाउने त्यो अधिकार चीन सरकारले दियो भनेदेखि त्यसको फाइदा फेरि अमेरिकाले पाउँछ क्या।
हो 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 हो
त्यो रणनीति पनि हुनसक्छ। यो मेरो मलाई लागेको यो एउटा कल्पना, एउटा त्यो भनौँ न अनुमान मात्रै हो।
हो
र अर्को एउटा असर हामीले नेपाल जस्तो मुलुकले पनि असर भोग्न सक्ने अर्को कुरा चाहिँ जलवायु परिवर्तन सम्बन्धी नीति अमेरिकाले या डोनाल्ड ट्रम्पको यो सरकार यो कार्यकालले अपनाउन सक्ने नीति चाहिँ हामी जस्तो नेपाल जलवायु परिवर्तनमा न्यून योगदान भइकन पनि असरमा परेका मुलुकहरूले चाहिँ भोग्नुपर्ने हो कि जस्तो देखिन्छ।
हो पक्कै पनि।
जबकि यो जलवायु सम्बन्धी पेरिस सम्झौताबाट ट्रम्प यसअघि पनि अलग भएका थिए, अब पनि अलग हुने नीति अख्तियारी गर्ने सङ्केत गरेका छन्।
हो हो
यसको असरमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी समस्या थप समस्याग्रस्त हुने हो कि जस्तो पनि देखिन्छ।
पक्कै पनि मातृका, हामीले डोनाल्ड ट्रम्पको जब पनि पोलिटिकली जर्नी पनि हेऱ्यौँ भने धेरै चिजहरूबाट उहाँले जुन कुरा म गर्दिनँ भन्नुहुन्छ पछि त्यही कुरामा एकदमै आफै नै त्यसमा आएर चाहिँ त्यसको लागि उठ्नुहुन्छ भनेपछि क्लाइमेट चेन्जको बारेमा पनि त्यस्तै इम्प्याक्टहरूको कुरा गरिरहेको छ, जसमा उहाँको प्रेसिडेन्सियल डिबेटमा पनि हेर्ने हो भने उहाँको तयारी क्लाइमेट चेन्जलाई लिएर त्यसको इस्युजमा लिएर निकै कमजोर पनि देखेको थियो भने कमला ह्यारिसको तयारी त्यसमा निकै नै स्ट्रङ र राम्रो देखिएको थियो।
अह अह हो अह हो एकदमै
तर अब युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्प भइसक्यो भनेपछि चाहिँ वर्ल्डलाई नै इम्प्याक्ट गर्न सक्ने भूमिका रहेको युएसको लिडरसिपले पनि कस्तो खाले भूमिका खेल्नुपर्छ भन्ने कुरा पनि पक्कै पनि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। पक्कै पनि यो 47th president of US Donald Trump भएको यो शुभकामना डोनाल्ड ट्रम्प र डोनाल्ड ट्रम्पको फलोवर्सदेखि ल्याएर सबैजनालाई शुभकामना दिँदै पक्कै पनि अब के हुन्छ, वर्ल्ड लिडरको लागि एकदम स्ट्रङ्गेस्ट वर्ल्ड लिडरमा पर्ने नाम डोनाल्ड ट्रम्पले कस्तो भूमिका खेलेर कस्तो इम्प्याक्ट गर्छन् वर्ल्डभरि भन्ने त आगामी दिनले नै हामीलाई भनिहाल्छ मातृका। तर इम्प्याक्टको कुरा गर्ने हो भने इम्प्याक्टको कुरा वर्ल्डको लिडर पोलिटिक्सले मात्रै गर्दैन, म्युजिकले पनि गर्छ, इन्टरटेनमेन्टले पनि गरिरहन्छ र युट्युबमा त्यस्तै नै चर्चाको विषय भइरहेको छ।
एकदमै।
एउटै सङ जुन यति ट्रेन्डमा भइसक्यो त्यसले यति धेरै रेकर्ड ब्रेक गर्न सफल भइसक्यो। 3 महिना अघि रिलिज भएको एपिटी भिडियो जुन रहेको छ, जुन भनेको चाहिँ एक तरिकाको ड्रिङ्किङ गेम पनि हो मातृका, हो कोरियामा एकदमै पपुलर ड्रिङ्किङ गेम पनि छ, तर कोरियाको पपुलर सिङ्गर रोज र ब्रुनो मार्सले निकालेको कोलाब सङ जुन थियो एपिटी, अहिले 3 महिना अगाडि निक्लेको भिडियो मात्रिका युट्युबमा रोजको च्यानलबाट अपलोड गरेको भिडियोमा 919 मिलियन भ्युज पुगिसकेको छ।
यो कोरियामा प्रचलित छ। छ होइन। हिजो म एकछिन एक एक मिनटमा भ्युज कति बढ्दो रहेछ भनेर हेर्दै थिएँ क्या, केही मिनटमै दसौँ हजार बिसौँ हजार बढ्दो रहेछ।
पक्कै नै हो, पक्कै पनि
यति पपुलर भइरहेको छ कि यो 3 महिना अगाडि रिलिज भएको गीत बिचमा ठिकठाक मात्रै चलेको थियो होइन।
हो, त्यो
पपुलर त यसै पनि हुन्छ विश्वविख्यात गायक गायिकाहरूले गाएपछि, तर पछिल्लो सातादेखि यति चर्चित भइरहेको छ कि यो चाहिँ यो यस अगाडि गङ्गनम स्टाइलले एउटा रेकर्ड राखेको थियो होइन, जसले 144 दिनमा 90 करोड भ्युज बटुलेको थियो।
हो ग्याङ्नम स्टाइल हो,
जम्मा यो गीतले चाहिँ 92 दिनमै त्यो ग्याङ्नम स्टाइलको रेकर्डलाई ब्रेक गरेको छ, 90 करोडभन्दा बढी भ्युज बटुलेर होइन।
पक्कै नै
यो बिलबोर्ड हट 100 को चाहिँ यो 5औं नम्बरमा पुगेसँगै यो गीतको गायिका रोज पनि सूचीमा पर्ने पहिलो महिला केपप आर्टिस्ट बनेकी छिन् होइन।
हो।
यो चाहिँ यो गीतलाई चाहिँ केपप ब्यान्ड ब्ल्याक पिङ्ककी सदस्य रोज र अमेरिकी गायक ब्रुनो मार्सले गाएका छन्। हेर्दाखेरि रमाइलो लाग्छ, मैले चाहिँ त्यति बुझिनँ गीत होइन, तर इन्टरटेनमेन्टको लागि हेर्दाखेरि मजै आयो जस।
होइन, पक्कै पनि मात्रिका टिकटकदेखि ल्याएर हरेक भाइरलमा सबैजनालाई एपिटी भनेर पपुलर पनि छ। किन भनेर भन्दाखेरि मात्रिका यो जेन्जी जेन अल्फाहरूलाई यो जेनेरेसनलाई चाहिँ एकदमै मन परेको भएर पनि त्यसको पपुल्यारिटी चाहिँ जेन्जी एन्ड अल्फा जेनेरेसनमा एकदमै पपुलर परेको हो, एकदम मिक्स गरेको छ।
यो अङ्ग्रेजी कोरियन दुईटा भाषा मिक्स छ क्यारे होइन?
यसमा कोरियन पनि छ, यसमा हामीले इङ्ग्लिस भाषाको पनि देखेको छौँ। त्यसको मिठो मिश्रणले गर्दाखेरि पनि होला एकदम यो जेन्जी र अल्फा जेनेरेसनमा एकदमै पपुलर भइसकेको कारणले गर्दा नै हामी मिलेनियल्सहरूलाई चाहिँ अझै पनि रिलेटेबिलिटी चाहिएको छ। मेबी ग्याङ्नम स्टाइल हामीलाई जति नाच्नको लागि भनेर हुन्छ, मेबी एबिटीमा छोएन जस्तो चाहिँ हुन्छ, तर त्यो भए पनि धेरैजनालाई छुन सफल भएको छ।
ओहो, कता कता छोएन के हामीलाई होइन?
र यसले पाएको कम्बिनेसन जुन रहेको छ pop combination of pop and R&B र के पपलाई एड गरेर के पप जुन यति हामीले चाहिँ के पप भन्साथ कति स्विट क्युट इपुदा भन्छ भनेपछि त्यही मिश्रणले गर्दाखेरि पनि पक्कै पनि धेरैजनाको मन जित्न सकेको के पपको यो गीत एपिटीले धेरैवटा रेकर्ड बनाउन सफल भएको छ। नेपालमा पनि यति भाइरल भएको छ यो सङ। पक्कै पनि म्युजिकले गर्ने इम्प्याक्ट सबैजनालाई, हामी जुनै देशमा जुनै संसारमा जुनै भाषा भए पनि मात्रिका म्युजिकले हामी सबैजनालाई फेरि साथ लिएर आउँछ भन्ने फेरि पनि एउटा लिभिङ प्रुफ भइसकेको एपिटी सङलाई एकदम एकदम हामीले पनि बधाई दिँदै सेलिब्रेट दिँदै मात्रिका हामीले पनि एपिटी सङ फेरि पनि आज गएर सुन्नुपर्छ।
एकदम एकदमै भन्दै अब बिदा मागौँ प्रिया है त।
पक्कै पनि मात्रिका।
र आज जति पनि तपाईँ दर्शकहरूको जन्मदिन छ, तपाईँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना भन्दै सत्कर्म र अनुशासनमा विश्वास गरौँ, इमान्दारितामा विश्वास गरौँ भन्दै गुड मर्निङ नेपालबाट बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। नमस्ते।